महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
राधे राधे। ओम श्री गणेशाय नमः। गौरी नन्दन गणेशाय गणनायक गणाधिपति शिवपुत्र शुभदाता शुभराव सबैमती। हाम्रो सत्य सनातन धर्मको कुनै पनि कार्यक्रम, कुनै पनि शुभ मुहूर्त आरम्भ गर्दा विघ्नहर्ता श्री गणेशलाई सम्झने हाम्रो संस्कार रहेको छ। र मैले मेरो प्रवचन सुरु गर्नुभन्दा पहिले भगवान श्री गणेशलाई सम्झन चाहन्छु र त्यसपछि श्री सरस्वती देवीलाई नमन गर्न चाहन्छु। ज्ञानकी पुञ्ज सरस्वती अन्धकार नाशक, विद्वान विवेकी विज्ञानी सबै उपासक। आराध्य देव महादेव महादेवीलाई नमन। संकटहर्ता शंकराय सदा सदा शिव, संकट मोचन सन्तन सारा सृष्टिका जीव। जगकी माता जगेश्वरी थामिरहनु हात, पाऊँ म माता महादेवी हर पल तिम्रो साथ। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यहाँ उपस्थित सम्पूर्णमा म यस अनाथ आश्रममा आश्रित छात्र सुरेन्द्र बानीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र तपाईहरू सबैले सुन्नुभएको होला महाभारत। र महाभारत यस्तो ग्रन्थ हो जहाँ संसारमा भएका सबै ज्ञान, संसारमा हुने हरेक घटना महाभारतमा पाइन्छ। जुन कुरा महाभारतमा छ त्यो कुरा कहीँ पनि छैन र संसारमा भएका सबै कुरा महाभारतमा छ। र महाभारतमा यति धेरै पात्र रहेका छन् कि जुन पात्र एउटा एउटा पात्रलाई लगेर कसैले के लेख्न लाग्यो भने त्यो आफैमा अर्को महाकाव्य बन्छ। त्यस्तो सामर्थ्य महाभारतमा रहेको छ। र मैले महाभारतमा धेरै पात्रहरूमध्ये मैले महाभारतलाई धेरैचोटि हेरेँ, धेरैचोटि सुने र धेरैचोटि त्यसलाई अध्ययन पनि गरेँ। र अध्ययन गरिरहँदा मलाई एउटा पात्रले अत्यन्तै मन छोयो। जुन पात्रको जीवन हेर्दा मैले त्यो पात्रको सङ्घर्ष, त्यो पात्रको कर्तव्यपरायणता, त्यो पात्रको एउटा साहस, त्यो पात्रको सोच, त्यो कर्ण एउटा पात्र मात्र थिएनन्, उनी एक सोच थिए। उनी के सोच्थे? संसारमा समानता ल्याउनुपर्छ, मनुष्य कर्मले जन्मले होइन, प्रतिभा कुनै पनि वंशजमा, कुनै पनि कुलमा र कुनै पनि राजदरबारमा जन्म लिन्छ भन्ने हुँदैन। प्रतिभा मनुष्यको आत्मामा जन्म लिन्छ भन्ने उनको सोच थियो। उनको सोच के थियो? समाजमा जात छ नि, जातका आधारमा जुन विभेद गरिन्छ त्यो विभेदलाई संसारबाट सदैव हट्नुपर्छ र संसारमा यो परिवर्तनको लागि म लड्न चाहन्छु, त्यो सोच उनको कर्ण थियो।
र यो मैले जुन रचेको छु, यो रच्नुमा सर्वप्रथम मलाई यहाँसम्म यो कर्णायण मलाई रच्नको लागि मलाई जीवनमा मैले कसैको किताब पढेँ भने सबभन्दा पहिला मेरो आमा मैनादेवी आमाको किताब पढेँ, स्वर्ग जाने बाटो, जसबाट मलाई कविता लेख्न आउँदैन थियो। मलाई कवितामा रुचि थियो तर कविता लेख्न आउँदैन थियो। त्यो कविता आमाको स्वर्ग जाने कविता मैले हेरेको। मैले मेरो साहित्यिक गुरु, मेरो जीवनको पहिलो गुरु भनेको मेरो आमा हो। आमा मात्र होइन, गुरु आमा हो। र उहाँका कविता पढेर चाहिँ मैले कविता लेख्न सिकेको हो। र मलाई कविता लेख्न तिमी सक्छौ बाबु भनेर प्रेरणा दिने पनि मेरो आमा हो। र मैले लेख्दै गएँ, लेख्दै गएँ र त्यसपछि मलाई चाहिँ एउटा विद्यालयले चाहिँ प्लेटफर्म प्रदान गर्यो, किनकि विद्यालयमा विभिन्न समयमा चाहिँ विद्यालयमा साहित्यिक क्रियाकलाप हुन्थे र साहित्यिक क्रियाकलापमा चाहिँ कविता प्रतियोगिता हुँदाखेरि चाहिँ म भएकै हुन्थेँ। यदि कविता प्रतियोगिता छ भने मलाई थाहा हुन्थ्यो भने म सदैव हुन्थेँ। र हरेक विद्यालयमा हरेक क्रियाकलापमा कविता भन्नु पऱ्यो भने मलाई चाहिँ विद्यालयका शिक्षकहरूले चाहिँ सम्पर्क गर्नुहुन्थ्यो। र विद्यालयमा चाहिँ हाम्रो विद्यालयमा साहित्य क्लब छ। मलाई यहाँसम्म पुर्याउने एउटा साहित्य क्लब श्री शान्ति साहित्यिक बाटिका छ र श्री शान्ति साहित्यिक बाटिकाले चाहिँ मलाई त्यो खालको प्लेटफर्म प्रदान गर्यो। मलाई चाहिँ हरपल प्रेरणा दिइरह्यो, लेख्नुपर्छ तिमी लेख्छौ भनेर प्रेरणा दियो। त्यसको लागि चाहिँ म विद्यालयको प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा प्र कुलप्रसाद लामिछानेज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्री शान्ति नमुना माध्यमिक विद्यालय एउटा शिक्षालाई मात्र नभएर जीवनमा चाहिने हरेक कुराहरू सिक्नुपर्छ भन्ने कुरा सिकाइरहेको छ, हरेक कुरा व्यवहारिक कुरा सिकाइरहेको छ। र त्यसमध्ये चाहिँ साहित्यिकलाई पनि हाम्रो जीवनको आधार हो भन्ने उद्देश्यले विद्यालयमा विभिन्न क्लबहरू गठन गरेका छन्। त्यसमध्ये साहित्यिक क्लब पनि गठन गरेको छ र त्यसबाट चाहिँ मैले सिकेको हुँ। र अब चाहिँ म मेरो विषय सूचीतर्फ लाग्न चाहन्छु, म आरम्भ गर्न चाहन्छु। तपाईँहरूले रामायण सुन्नुभयो होला, रामायण म नजन्मनुभन्दा पनि सुन्नुभयो होला, बुझ्नुभयो होला, हेर्नुभयो होला। तपाईँहरूले रामायण भनेको के हो तपाईँलाई थाहा छ। रामायण भनेको राम प्लस आयन रामायण। राम अर्थात् जसले हृदयलाई आनन्द प्रदान गर्छ त्यो राम हो, जो रोम रोममा छ त्यो राम हो। आयन त्यो महान यात्रा, रामायण भनेको रामको महान यात्रा हो। त्यस्तै कर्णायण भनेको कर्ण प्लस आयन कर्णायण। कर्णको संस्कृत शब्द कान हो। उनको कान यति सुन्दर थियो, त्यही भएर उनको नाम कर्ण रह्यो। र अर्को कर्ण भनेको काट छ, जसले हरेक पुराना रीतिरिवाज परम्परागत सोचलाई काटेर नयाँ धार प्रदान गर्छ, त्यो कर्ण हो। र नेपाली शब्दकोश अनुसार कर्ण भनेको दानवीर, त्यो प्रतीकात्मक रूपमा कर्णलाई दानवीर भनेको छ। र जसरी रामायणमा 7वटा काण्ड रहेका छन्, त्यस्तै गरी मेरो काव्यमा चाहिँ 7वटा अध्याय रहेका छन्, जसमध्ये चाहिँ सर्वप्रथम बाल अध्याय आरम्भ गर्न गइरहेको छु। बाल अध्याय सुरुवात यसरी हुन्छ, हरेक कथाको सुरुवात कसरी। र मैले चाहिँ यहाँ कविता शैलीमा चाहिँ कथालाई भन्न गइरहेको छु। आरम्भमा बाल अध्याय। मस्तै ध्यान गर्दै सदाशिव ते पार्वतीका साथमा, गुन्जिरहेको अनौठो मन्त्र सुन्दै कैलाशका माथमा, इन्द्रादिदेव परेर चरणमा बिन्ती पो गर्न थाले, के मन्त्र हो कसले छ सिद्धि गर्दै चिन्तामा पर्न थाले। खोजी सही अवसर पार्वतीले राखिन कुरा त्यही, हे स्वामीजी बताउनुहोस् न के रहस्य छ र केही। शान्त स्वर करुणाले भरिएको भोलेनाथको बोली, मान्नु पर्ने कारण छैन डरको, भन्छु म कुरा खोली। दुर्वासाले गर्दैछन् सिद्धि देवहुति, मन्त्रको प्रभाव त्यो, लोकको कल्याणका निमित्त गरेको होइन दबाब त्यो। आउँदैछ यो द्वापरको अन्तिममा बढ्ने अधर्म धेरै, जन्मनु पर्यो अब युग पुरुषै गरोस् न कर्म धेरै। त्यो मन्त्रको सिद्धि गरेर कोहीले देवता पुकार्नेछन्, यो यस्तो एक प्रभावशाली मन्त्र चाहन पुकार्नेछन्। खाँचो छ धरतीलाई अब देवको दिव्य अंशहरूको, हुनेछन् ती सब महापुरुष सबै कुरु वंशहरूको। बिन्ती गर्दै राख्छन् सबै देवता ती हृदयका कुरा, दुर्वासाले उपयोग गरी मन्त्र गर्छन् के त पुरा। सुरुमा कर्णायनको आरम्भ जब भगवान शिवजी कैलाश पर्वतमा ध्यान मुद्रामा बसिरहनु भएको थियो, तब एउटा मन्त्र उहाँ चाहिँ कैलाश पर्वतमा पार्वती माताको साथमा ध्यान गरेर बसिरहनु भएको थियो। त्यति बेला एउटा अनौठो प्रकारको आवाज, एउटा मन्त्रको आवाज ब्रह्माण्डमा गुन्जिरहेको हुन्छ र त्यो मन्त्र सुन्नासाथ इन्द्रादि देवताहरू डराउन थाल्छन्। उनीहरूलाई लाग्छ फेरि कुन राक्षसले भगवानको तपस्या गर्दैछ, फेरि कुन वरदानको लागि यसले तपस्या गर्दैछ, फेरि यसले वरदान पाएर स्वर्ग हडप्ने भयो, स्वर्गमा आफ्नो आधिपत्य जमाउने भयो भनेर देवताहरू चिन्तामा पर्न थाले। र यो चिन्ताको समाधान गर्नको लागि उनीहरू कैलाश पर्वतमा भगवान शिवजीको पासमा गए र भने, अनि यो मन्त्र, हे प्रभु, यो मन्त्र के हो? यो मन्त्र कसले सिद्धि गर्दैछ? यो मन्त्र के हो? हजुर त सर्वज्ञता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हजुरबाट संसारको कुनै पनि कुरा छिपेको छैन। कृपया यो मन्त्र के हो प्रभु, यसको रहस्य के हो, हामीलाई बताइदिनुहोस् भनेर देवताहरूले भगवान शिवजीसँग अनुरोध गर्छन्। र यही अवसर पारेर माता पार्वतीले पनि भन्नुहुन्छ, हे स्वामीजी, मलाई देवताहरूले गर्दा मलाई पनि जिज्ञासा लाग्न लागिसक्यो, खासमा यो के हो, यो मन्त्र कसले सिद्धि गर्दैछ, कृपया हजुर सविस्तारमा बताउनुहोस् भनेर माता पार्वतीले महादेवसँग प्रश्न गर्छिन्। र शान्त स्वरमा महादेवले भन्नुहुन्छ, यो मन्त्र कुनै देवताले गरेको छैन, यो मन्त्र कुनै दानवले गरेको छैन, यो मन्त्र दुर्वासाले गर्दैछन्। यो मन्त्रको नाम हो देवहुति मन्त्र। र यो मन्त्र दुर्वासाले लोकको कल्याणको लागि गरेका हुन्, जगतको कल्याणका लागि गरेका हुन्। यो द्वापर युगको अन्त्यमा अधर्म धेरै बढ्नेछ, जसको कारणले गर्दाखेरि हामी देवताहरूले यो धरतीमा कर्मको परिभाषा दिलाउनको लागि, धरतीमा धर्म अधर्मको ज्ञान सिकाउनको लागि यो धरतीमा हामीहरूले आफ्नो दिव्य अंश धरतीमा पठाउनुपर्छ, युग पुरुषहरू धरतीमा अवतरण गराउनुपर्छ भन्ने उद्देश्यले यो मन्त्र गरिएको भनेर भगवान शिवजीले भन्नुहुन्छ। र यो मन्त्र यो मन्त्र कसैले सिद्धि गरेर देवतालाई पुकार्नेछन् र यो एक यस्तो प्रभावशाली मन्त्र हुनेछ जसले एउटा उनीहरूको इच्छालाई, चाहनालाई स्वीकार गर्नेछन्। अब धरतीहरूमा चाहिँ हाम्रा अंशहरूको खाँचो छ र ती अंशहरू चाहिँ कुरुवंशको हुनेछन् भनेर भगवान शिवजीले देवतालाई, माता पार्वतीलाई सविस्तारमा बताउनुहुन्छ। अनि देवताहरूले भन्छन् कि दुर्वासाले त्यो मन्त्र प्रयोग गरेर के कुरा गर्छन् महादेव, यसबाट हामीले कसरी धरतीमा हाम्रा अंशहरू अवतरण हुन्छन् त महादेव भनेर देवताहरूले महादेवसँग प्रश्न गर्छन्। फेरि महादेवले भन्नुहुन्छ, त्यसो होइन देवगण, त्यो मन्त्र योग्यले नै पाउनेछ, जप्यो भने नि पिता सरी सन्तानै आशिष छाउनेछ। त्यो दिव्य मन्त्रको प्रभाव पहिले सूर्यमा पर्नेछ है, आफ्नो दान कर्म गरी पुत्रले तेजस्वी छर्नेछ है। संसारमै उदाहरणीय बन्ने निस्वार्थ त्यो कर्मले देवत्व प्राप्त गर्नेछ यो जगले उसैको त्यो जन्मले। एकै मात्र जन्मिन्छन् यस्ता युगमा दुर्लभ छ पुरुषको, बन्नेछ मित्रताको हुने उपमा व्यक्तित्व नै उसको। देवताहरूले यो मन्त्र दुर्वासाले प्रयोग गरेर कसरी हामी धरतीमा अवतरण हुने त भनेर प्रश्न राख्दा भगवान शिवजीले भन्नुहुन्छ, यो मन्त्र कुनै दुर्वासाले प्रयोग गर्दैनन्, यो मन्त्र त्यो व्यक्तिले प्रयोग गर्छ जसको लागि सर्वदा योग्य छ। सत्पात्रले मात्र यो मन्त्रलाई प्रयोग गर्न पाउँछ देवगण। र यो मन्त्रको के हुन्छ भन्दाखेरि यो मन्त्र जसले जोप्छ नि, जुन देवतालाई पुकार्छ त्यो देवता जस्तै सन्तान प्रदान गर्ने यो मन्त्रको विशेषता हुनेछ। र सबैभन्दा यो मन्त्रको प्रभाव भगवान सूर्यदेवमा पर्नेछ र उनको पुत्र संसारमा आफ्नो दानवीरताले संसारलाई तेजस्वी छर्नेछ। तिम्रो पुत्रले संसारमा आफ्नो निस्वार्थ कर्मले उदाहरणीय बन्नेछ। संसार, यो धरतीले, यो जगले देवत्व प्रदान गर्नेछ। उसको जन्मले यो धरतीमा कर्मको परिभाषा, मित्रताको परिभाषा, कर्तव्यपरायणको परिभाषा र एउटा वीरताको परिभाषा उसले संसारमा प्रदान गर्नेछ। यस्ता युग पुरुषको जन्म युगमा एकदमै दुर्लभ हुन्छ। त्यस्तो पुत्र जन्मेछ तिम्रो पुत्र र तिम्रो पुत्र एउटा मित्रताको उपमा हुनेछ र उसले त्यसको व्यक्तित्व नै मित्रताको प्रतीक बन्नेछ, दानवीरताका प्रतीक बन्नेछ र कर्तव्यपरायणताको तिम्रो पुत्र उपमा बन्नेछ भनेर भगवान शिवजीले भन्नुभएको छ। र यसै गरी आरम्भ, यो कर्णायनको आरम्भ कसरी हुन्छ भन्ने पृष्ठभूमि सकेको छ। र अब भजन गाउनु।
ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा
सूर्यदेव देखेर जोपिने मन्त्र आतुर रहेकी थिइन्। प्रकट हुनै पर्यो मानमा मन्त्रको राख्ने नै भएपछि, प्रदान गरे नि कवच कुण्डलधारी भास्कर आएपछि। माफी माग्दै भन्छन् कुमारी कुन्तीले शरणमा परेर, छैन विवाहित मेरो मन्त्र फुटेको भुलले हो गरेर। राख्नु पर्छ समान ऋषिको बाणी जान्न नि खेर कसै, पाएकी छौ सूर्यको तेज स्वरूप स्वीकार गर्दिनौ अझै। बोली त्यो त्यतिकै सकेर सूर्यले स्वरूप दृश्य गरी, पृथा परिन् ठुलो धर्म सङ्कटमा लौ हेर कसो गरी। देखेर कर्ण ममता जब पलायो कुन्तीको त्यो दिलमा, स्वीकार गरौँ भने बालक त्यो पिताको मानहिलोमा। के सोच्छ मनमा समाजले कोही उठाउँछ प्रश्न धेरै, पाइन् अविवाहितले पुत्र भन्दै कलङ्कित नाम मेरै। अब एक दिन महर्षि दुर्वासा उनी कुन्तीको दरबारमा गए र कुन्तीको दरबारमा चाहिँ कुन्तीले दुर्वासा भन्नासाथ सबै देवताहरू डराउँछन्, यहाँ देवताहरू पनि डराउँछन्। र यस्तो रिसा दुर्वासालाई पनि कुन्तीले आफ्नो सेवाले प्रभावित पारे। रिसाहा रिसको पर्याय मानिएका दुर्वासा पनि शान्त बन्छन्। कुन्तीको त्यो अद्भुत सेवाले उनी प्रसन्न हुन्छन् र उनले उनको भविष्यलाई हेर्छन्, भविष्यमा कि उनको पतिबाट उनले आफ्नो सन्तान प्राप्त गर्न सक्दैनन् भन्ने उनले देख्छन्। त्यसैले उनले सोध्छन् यो मन्त्र सायद मन्त्रको सत्पात्र यो नै हो भनेर उनले त्यो मन्त्र उनलाई प्रदान गर्छन् र उनले भन्छन् यो मन्त्र देवहूति मन्त्र हो, मैले तिम्रो सेवाबाट प्रभावित भएर यो मन्त्र मैले तिमीलाई दिएँ। यो मन्त्रको प्रयोग गरेर तिमीले भविष्यमा आफ्नो जुन देवतालाई तिमीले पुकार्छौ नि त्यो देवता जस्तै तेजस्वी, त्यो देवता जस्तै शक्तिशाली पुत्र तिमीले प्राप्त गर्नेछौ। त्यति बेला कुन्ती कुमारी अवस्थामा थिइन्, उनलाई सम्पूर्ण ज्ञान थिएन र उनको मन चञ्चल भएका कारणले गर्दाखेरि उनी त्यो मन्त्र पाएर खुसी भए कि उनलाई मनमा एउटा जिज्ञासा लाग्यो कि यो मन्त्र साँच्चै नै काम गर्छ त्यो मन्त्रले, के यो मन्त्रले मैले कुनै देवतालाई पुकारेँ भने कुनै देवताले मलाई पुत्र प्रदान गर्छन्? त्यो जिज्ञासा उनको मनमा लाग्यो र उनी एक दिन आफ्नो घर अगाडि सूर्यदेवको पूजा गरिरहेकी थिइन् र सूर्यदेवलाई हेरिन् र उनले त्यो मन्त्रलाई जोपिन्। त्यो मन्त्र जोप्न साथ त्यो मन्त्रको मान राख्नको लागि भगवान सूर्यदेव उदाउनु भयो र उनले भन्नुभयो, जसले यो मन्त्र जोप्छ त्यो मन्त्रको बन्धनमा म बाँधिसकेको छु, त्यसैले मैले त्यो मन्त्र तिमीले जोपेका कारणले गर्दाखेरि मैले तिमीलाई पुत्र प्रदान गर्नै पर्छ भनेर उनले एउटा कवच कुण्डलधारी पुत्र प्रदान गर्नुहुन्छ। र जब कवच कुण्डलधारी पुत्र उनले प्राप्त गर्छिन्, आफ्नो काखमा पाउँछिन्, तब उनले भन्छिन्, हे भगवान, मैले यो मन्त्र किन जोपेको भन्दाखेरि यो मन्त्रले सही रूपमा काम गर्छ कि गर्दैन जाँच्नको लागि मात्र गरेको हो। म यो पुत्रलाई स्वीकार गर्न सक्दिनँ किनभने म अविवाहित छु। अविवाहितले एउटा पुत्र पाइन् भनेर समाजमा मेरो लाञ्छना लाग्छ, समाजले के भन्छ, कि एक अविवाहितले पुत्र जन्माइन् भनेर समाजमा मेरो कलङ्क हुन्छ। अनि भगवानले भन्नुहुन्छ, ऋषिको बाणी खेर जाँदैन, ऋषिले जे बोल्छन् त्यो मैले त्यो बन्धन, त्यो मन्त्रको बन्धनमा छु, मैले यो मन्त्रलाई पुरा गर्नै पर्छ भनेर उनी त्यहाँबाट अस्ताउँछन्। र जब कुन्ती माताले आफ्नो हातमा त्यो बालक कर्णलाई देख्नुहुन्छ तब उनलाई एउटा ममता पलाउँछ र उनले एकछिन सोच्छिन्, यदि मैले यो पुत्रलाई स्वीकार गरेँ भने, यो बालकलाई स्वीकार गरेँ भने मेरो पिताको मान हिलोमा जान्छ, मेरो राज्य, मेरो पिता यो राज्यको सम्राट हुनुहुन्छ, उहाँको इज्जत चारैतिर फैलिएको छ, त्यसले गर्दाखेरि मेरो पिताको मान कलङ्कित हुन्छ भनेर उनले सोध्छिन्। उनी यस्तो धर्म सङ्कटमा पर्छिन् कि सायद त्यस्तो धर्म सङ्कट संसारको कुनै पनि माता परेको हुँदैन। कुनै पनि माता कुन्तीको जस्तो धर्म सङ्कटमा संसारमा कुनै पनि माता परेकी छैनन्। र उनी चाहिँ समाजले के भन्छ मलाई, समाजले मलाई लाञ्छना लगाउँछ भन्ने डरले उनी त्यो दुविधामा पर्छिन्। दुविधामा परेर थालिन् रुने ममता झै पलाई, बाध्य भइन् कठोर निर्णयमा आफ्नै हृदयलाई जलाई। कसैले नदेख्ने स्थानमा गई गङ्गाको किनारमा, त्यागिन् शिशुलाई दुखी वात्सल्यको पुर्याएर हारमा। आत्माले शरीर नै त्यागे झैँ भयो कुन्तीको त्यो मनमा, आशीर्वाद रुँदै दिइन् शिशुलाई होस् अनुपम जगमा। लक्ष्य राखेर आफ्नै पहिचान खोज्नमा यो जुटोस्, गङ्गाकै किनारामा राधा अधिरथ भेटाएर कर्णलाई लिए घरमा, त्यसपछि राधाले जन्माइन् स्वर्णलाई। राम लक्ष्मण भन्दै रात माताले खुबै पालना गरिन्, यशोदा भनेर कर्णमा उनले खुबै माया छरिन्। माता कुन्ती यस्तो दुविधामा परिन्, त्यस्तो दुविधामा आजसम्म संसारको कुनै पनि माता पर्नु परेको छैन। उनी कठोर हृदय, आफ्नो हृदयलाई कठोर बनाएर एउटा निर्णय लिन्छन्, त्यो शिशुलाई त्याग्ने, आफ्नो शिशुलाई त्याग्ने त्यो कठोर निर्णय उनले लिन्छन्। र उनी कसैले नदेख्ने गरी गङ्गाको किनारमा जान्छन् र उनले त्यो शिशुलाई त्याग्छिन्। त्यो शिशुलाई एउटा कठोर भगवान श्रीकृष्णलाई जसरी वासुदेवले लिनुभएको थियो त्यस्तै गरेर त्यहाँ सुन राखेर चाहिँ गङ्गाको किनारमा बगाउँछिन्। जब कुन्तीले त्यो बालक शिशुलाई त्यो गङ्गाको किनारमा बगाउँछिन् तब त्यो अबोध बालकले कुन्तीको हातमा समात्छ। सायद उसले भन्दै थियो, आमा मेरो पहिचान नखोज्नुहोस् आमा, यो समाजले पहिचान खोज्छ। उसले भन्दै थियो कि मेरो पहिचान नखोज्नुहोस् आमा, मलाई हजुरसँगै राख्नुहोस्। उसले सायद त्यही भन्दै थियो। र कुन्ती माता एकदमै भावुक हुन्छन् र उनले आशीर्वाद दिँदै भन्छन् कि हे छोरा, आज मैले तिम्रो पहिचान खोसेको छु, मैले तिम्रो पहिचान खोसेको छु। जुन जन्मजात एउटा व्यक्तिले पहिचान पाउँछ नि, मैले त्यो पहिचान तिमीबाट खोसेको छु र म के आशीर्वाद दिन्छु भने तिमीले आफ्नो जन्मबाट त आफ्नो पहिचान बनाउन मैले तिम्रो पहिचान खोसिदिएँ, तिमीले आफ्नो कर्मले आफ्नो पहिचान बनाउनेछौ छोरा भनेर उनले आफ्नो छोरालाई आशीर्वाद दिन्छन्। सायद यो पीडा कुन्तीलाई यतिसम्म थियो कि उनी त्यो पीडालाई उनले सहन गर्न सक्दिनन्। उनले भन्छन् कि यो आत्माको शक्तिले संसारमा एउटा नयाँ सूर्य बनेर उदाओस् मेरो छोरा भनेर उनले अन्तिममा रुँदै आफ्नो छोरालाई गङ्गाको किनारमा बगाउँछिन् र त्यो गङ्गाको किनारमा बग्दै बग्दै, गङ्गाको किनारमा बग्दै बग्दै ती शिशु जान्छन्। जब शिशु एउटा जाँदाखेरि गङ्गाको किनारमा राधा र अधिरथ हुन्छन्, जो समाज त्यतिखेर वर्ण व्यवस्था थियो र यो राधा अधिरथ चाहिँ सबैभन्दा तल्लो जाति सूत जातिका थिए र तिनी चाहिँ कर्णलाई भेटाउँछन् र कर्णलाई भेटाएर चाहिँ आफ्नो घरमा लाग्छ। जब कर्णलाई घरमा लग्छन् तब राधाले आफ्नो अर्को छोरा जन्माउँछिन्, तिनको नाम हुन्छ स्वर्ण। अर्कोको नाम कर्ण राखिदिन्छन्, किन कर्ण राख्छन् भन्दाखेरि पक्कै पनि यो बालक साधारण बालक होइन, यो बालक भगवानको प्रसाद हो। त्यसैले यसले समाजमा रहेका हरेक रीतिरिवाजलाई काट्नेछ, हरेक विसङ्गतिलाई काटेर नयाँ धार प्रदान गर्नेछ। त्यसैले जसले हरेक कुरालाई काटेर नयाँ ऐन ल्याउँछ त्यसको नाम मैले कर्ण राख्छु भनेर उनको नाम कर्ण राख्छन् र उनको भाइलाई कर्णको भाइ स्वर्ण राख्छन्। र उनकी माताले चाहिँ जसरी राम र लक्ष्मण, जसरी बलराम र कृष्णलाई यशोदाले हुर्काएकी थिइन्, त्यसै गरी उनको भाइ र उनलाई कुनै पनि विभेद नगरेर माता राधाले पालना गरिन्। जसरी यशोदा माताले श्रीकृष्णलाई प्रेम गर्थिन्, त्यसै गरी राधेलाई कर्णलाई पनि राधाले त्यस्तै माया गर्छिन्, त्यसै गरी उनलाई हुर्काउँछिन्। अब भजन।
महाभारत त पढियो, त्यो दिएको मन्त्र कुन हो अहिलेसम्म भेटाएको छैन।
देवहूति मन्त्र।
देवहूति।
हजुर।
कृष्ण गण्डकीको तीरमा दामोदर कुण्ड, कृष्ण गण्ड।
सम्म छ। जसको जन्म वरदानबाट भयो उसनै गङ्गाको किनारमा त्यागियो। जो वरदानले जन्मेको थियो त्यो नै एउटा जो राजकुमार बन्नको लागि जन्मेको थियो त्यो गङ्गाको किनारमा डुबेर, गङ्गाको किनारमा बगाएर एउटा तल्लो जाति, त्यतिखेर एउटा तल्लो जातिको स्तर कस्तो थियो तपाईँ कल्पना गर्नुहोस्। त्यो तल्लो स्तरमा उनी हुर्किँदै गए। र अब कर्ण भन्दा बित्तिकै एउटा धनुधारी भन्ने हामी चिन्छौँ। उनी धनुषप्रति कसरी आकर्षक भए, उनी धनुर्विद्या सिक्नुपर्छ भन्ने उनी कसरी इच्छा आयो, त्यो कुरा चाहिँ धनुषप्रति आकर्षित। अद्वितीय स्वभाव थियो सदा सोच परिवर्तनको, धैर्यवान ती प्रकमी सानैमा उद्धार थिए मनको। बढ्दै गए क्षेत्रीय कर्णको सुतको त्यो अछुत जातमा, प्रेम थियो बुद्धितिर दाजुको आशिष थियो माथमा। एक दिन खेल्दै थिए कर्ण साथीसँग भिरबाट हो खसे, परकर भयो कवच कुण्डल देहमा त्यसैले उनी बचे। विश्वासै नमानी छामेर कवचै सूर्यमा बिन्ती गरे, आशीर्वाद होला प्रभु हजुरको कृपा छँदै बसडे। प्रतिभा प्रतियोगिता हुने धनुष थियो देखाउने वीरता, देखेर अद्भुत धनुष कर्ण स्वर्ण नपाउने पीरता। सिक्ने कला प्रबल इच्छा कर्णमा अत्यन्त तीक्ष्ण थियो, भन्छन् म पोकिसक्छु लक्ष्य भेट्न अन्धकारमा दियो। क्षेत्रीय सब उच्च कुलका थिए, आएका ती योद्धा, सक्थे र कसरी निशाना ताक्न रहेन केही एउटा। हाँसेर उडाउँछन् सबैले उनको बोली नै सुनेर, सकेनन् महावीरले त चलेका सक्छस् लौ न हेर। हँसिलो मुहार बनाई हातमा लिन्छन् धनुष त्यही, हावाको गति आभास गरेर भेदेला नै सही। कर्ण चाहिँ सानैदेखि एउटा अद्वितीय स्वभावका थिए। समाजमा अन्य बालकभन्दा उनी विचित्र स्वभावका थिए। उनको सोच परिवर्तनको थियो। उनी धैर्यवान थिए, उनी पराक्रमी थिए सानैमा, र उनको मन यति उदार थियो। उनी जन्मजात क्षेत्रीय थिए, तर उनी हुर्के सूत कुलमा र उनलाई चाहिँ उनको कर्मदाता माता राधाले चाहिँ सधैँ प्रेम गर्थिन्। र एक दिन कर्ण, बाल कर्ण साथीहरूसँग खेलिरहेका थिए र साथीहरूसँग खेल्दा खेल्दा उनी एउटा भिरबाट खसे। जब उनी भिरबाट खसे तब उनको शरीरमा कवच कुण्डल प्रकट भयो र त्यो कवच कुण्डल यति शक्तिशाली थियो कि जबसम्म त्यो कवच कुण्डल उनको देहमा थियो उनलाई संसारको कुनै पनि शक्तिशाली अस्त्रले वध गर्न सक्दैन थियो। जबसम्म कर्णको छातीमा कवच कुण्डल थियो उनी अमर थियो र त्यो कवच कुण्डल पहिलोपटक उनको शरीरमा प्रकट हुन्छ। अनि उनी आफ्नो शरीरमा कवच कुण्डल प्रकट भएको देखेर अचम्म पर्छन् र उनले छाम्छन्। उनले सोध्छन्, उनी सानैमा सूर्यदेवप्रति लगाव हुन्छ, उनी सूर्यदेवको पूजा गर्छन्। उनले भन्छन्, सायद यो प्रभुको कृपा होला ममाथि भनेर भन्छन्। त्यति बेला धनुर्विद्या, जसले धनुर्विद्या जानेको छ त्यो अहिलेको सेलिब्रिटी जस्तै हुन्थ्यो। जो धनुर्विद्या छ उसको पछि हजारौँ मानिसहरू हेर्थे, धनुर्विद्या हेर्थे। र एक दिन त्यो राज्यमा धनुर्विद्या एउटा लक्ष्य भेट्ने एउटा प्रतियोगिता भएको थियो र त्यो प्रतियोगिता हेर्नका लागि जस्तो अहिले क्रिकेट हेर्नका लागि सारा मानिसहरू भिड हुन्छ नि, त्यस्तै प्रतियोगिता धनुष प्रतियोगिता, धनुष लक्ष्य भेट्ने प्रतियोगिता त्यतिखेर निकै सबैले त्यो हेर्नका लागि आतुर हुन्थे र सबै मानिसहरू त्यहाँ पुगेका थिए। र त्यो लक्ष्य एकदमै कठिन थियो। त्यो लक्ष्य भेट्न, त्यो प्रतियोगिता भाग लिनका लागि संसारका महान योद्धाहरूको उपस्थित थियो र त्यो महारथी सबैले प्रयास गर्दै थिए र कर्णले पनि पहिलोचोटि धनुष विद्या देखे। उनी धनुष पहिलोचोटि देखे कि धनुष कस्तो हुँदो रहेछ भने उनी पहिलोचोटि देखे, किनकि त्यति बेला सूत कुलका जातिले धनुष छुनु हुँदैन भन्थ्यो। यदि कसैले धनुष छोयो भने के नियम थियो भन्दाखेरि धनुष छुनेको हात काटिदिने त्यस्तो खालको नियम थियो त्यो समाजमा। त्यसैले उनले धनुष कहिले पनि देखेका थिएन आफ्नो कुलमा र उनले पहिलोचोटि धनुष देख्छन् र धनुष देख्दा उनको मनमा अर्कै उत्साह बढ्छ। उनले यस्तो धनुष हुँदो रहेछ भनेर हेर्छन् र धनुष सिक्ने उनलाई मन लाग्छ। जब उपस्थित सबै योद्धाहरू त्यो लक्ष्य भेट्न सक्दैनन् तब महारथीहरूले भन्छन्, यो धनुष प्रतियोगिता व्यर्थ भयो, कसैले पनि यसलाई भेट्न सकेन भन्छन्। तब कर्णले भन्छन्, एउटा बाल कर्णले भन्छन्, मैले सक्छु, मलाई दिनुहोस्, मैले सक्छु भन्छन्। उनले पहिले हेरिरहेका हुन्छन् कि धनुष कसरी चलाउँछन् भन्ने पहिले अरू योद्धाहरूको त्यो हेरिरहेका थिए। तीर कसरी चलाउँछन्, त्यो सन्धान कसरी गरिन्छ, कसरी धनुषलाई उठाउन सकिन्छ भनेर उनले पहिले हेर्छन् र पहिलोपटक उनले धनुष। अनि महारथीले हाँस्दै भन्छन्, यत्र महारथीहरू त लक्ष्य भेद्न सकेनन्, त एक तुच्छ बालकले कसरी सक्छस् भनेर हाँसोमा उडाउँछन्। त्यही पनि भन्छन्, ल ठिक छ, सक्छु भनिहालिस्, एकचोटि हेरौँ भनेर दिन्छन्। र उनले चाहिँ हँसिलो मुहार बनाएर पहिलोचोटि धनुष छुन्छन् र धनुष छुन साथ उनमा एउटा अलग्गै आवाज आउँछ र उनले त्यो धनुषको तीर जुन लक्ष्य थियो त्यो पहिलोचोटि नै उनले लक्ष्यलाई भेट्छन् र त्यो भेट्न साथ अब ठुल्ठुला महारथीहरूले भेट्न सकेन, एउटा बालकले त्यो लक्ष्यलाई भेट्यो अनि योद्धाहरूले आफूलाई अपमान भएको महसुस गर्यो। अब उनीहरूले कर्णका साथ के गर्छन्? उठ्यो रिस महावीरलाई त्यही झर्केर बोल्न थाले, अछुताको हक छैन अस्त्र छुने, फर्केर जाऊ भने। बस्यो मोह त धनुर्विद्यामा लालसा बढ्यो अझै, आफ्नै धनुषले आफ्नै हातले धनुष बनाएर अभ्यास गर्थे सधैँ। अभ्यस्त भइसकेका थिए उनी सामान्य धनुषमा, भानुकै तेज झल्की कहाँ आउँथ्यो सामान्य मनुष्यमा। सारथी थिए पिता अधिरथ उनी भन्ने गर्थे नि सधैँ, सुतको कार्य धनुष होइन योद्धा बोक्ने हो मैले जसै। सुतको कार्य महारथी बोक्ने हो होइन नि सङ्ग्राममा, काटिदिन्छन् हात धनुष छुनेको ब्राह्मण क्षेत्रीले यहाँ। उठाउँछन् कर्ण प्रश्नमाथि प्रश्न नीति अनि जातका, एउटै ईश्वरका हामी सन्तान विभेद किन माझमा। बनाए बडाले यसो नियममा बस्नु पर्यो नि सधैँ, प्राचीन कालमा नियम बनेर लागू हुँदैछ अझै। जब महान धनुर्धर महान योद्धा भनेकाले त्यो लक्ष्यलाई भेट्न सकेनन्, तब एउटा बालकले लक्ष्यलाई भेटियो। अनि हेर्नुहोस्, संसारमा प्रतिभाको सम्मान सबैले गर्छ, तबसम्म गर्छ जब त्यो प्रतिभा व्यवस्थाभित्र रहन्छ। जब कसैको प्रतिभा व्यवस्थाभन्दा बाहिर जान्छ तब त्यो प्रतिभासँग समाज डराउँछ, त्यो प्रतिभासँग डराउँछ। अनि महावीरहरूलाई रिस उठ्छ र उनी भन्छन्, यो अछुत जातले अस्त्र छुने अधिकार छैन, अछुत जातलाई यताबाट निकालिदेऊ भनेर उनलाई गलत्याएर निकालिदिन्छन्। र उनी यति सजिलै हार मान्नेवाला पनि थिएनन्। उनले भन्छन्, समाजले मलाई धनुष छुन नदिए भए म आफै बनाएर आफै धनुष बनाएर म आफै सिक्छु भन्छन् उनी। र त्यो पहिलोचोटि उनले धनुष समातिसकेपछि उनमा धनुषप्रति लगाव बढ्छ। उनी म पनि धनुर्धरी बन्छु भनेर उनी भन्छन्। र उनले चाहिँ अभ्यस्त एउटा सामान्य मनुष्य गुरु, उनले चाहिँ सामान्य धनुर्विद्या लक्ष्य भेट्न जानिसकेका थिए। र उनले चाहिँ उनको पिता अधिरथले के भन्थे भन्दाखेरि उनी सारथी थिए। सारथी भनेको योद्धा युद्धभूमिमा जब योद्धाहरू लड्न जान्छन् तब अगाडि रथलाई हाँक्ने हुन्छन्, त्यसलाई सारथी भनिन्छ। र त्यति बेला चाहिँ उनको पुत्रले भन्छन्, हामी सुत जातिका मानिसले धनुष छुनु हुँदैन छोरा, हाम्रो काम भनेको योद्धा बन्ने होइन, हाम्रो काम योद्धालाई युद्धभूमिमा पुर्याउने रथ हाँक्ने काम हो। त्यसैले तिमी अबदेखि यो धनुष छुन छोडिदेऊ छोरा। उनलाई आफ्नो छोराप्रति निकै पिर लाग्छ, किनकि उनले यदि धनुष छोएको देखे पनि समाजले उनको हात काटिदिन्छन्, उनलाई दण्ड दिन्छन् भन्ने उनी डराउँछन्।
त्यसैले उनले सम्झाउँछन्, हे छोरा, तिमी सुतको कार्य महारथी बोक्ने हो, त्यसैले तिमी यो बस भन्छन्। अनि कर्णले भन्छन्, उनी प्रश्नमाथि प्रश्न उठाउँछन्, भन्छन् हामी सबै एउटै ईश्वरका सन्तान हौ भने हामीमा विभेद किन? ईश्वरका सन्तान सबै समान भएपछि हामीमा विभेद किन भनेर प्रश्न गर्छन्। र अधिरथ उनी विवश भएर भन्छन् कि यो जातपातको नियम बडाले बनाए, समाजमा आफ्नो फाइदाका लागि बनाए र परम्परागतदेखि नै त्यो जात, जाति प्रथा, जातीय वर्ण व्यवस्था भयो र आज पनि त्यो बन्दैछ। पहिला वेदमा वर्ण व्यवस्था कर्मका आधारमा भएको थियो, कसैले जुन कर्म गर्छ त्यो जाति वर्णमा रहने व्यवस्था थियो। पछि बिस्तारै बिस्तारै त्यो जन्मका आधारमा बन्यो र त्यसले गर्दाखेरि कालान्तरमा अहसम्म पनि जन्मका आधारमा भएको छ जात। उनले भन्छन् त्यो नियम बनाए र त्यो नियमलाई हामीले पालना गर्नुपर्छ छोरा, त्यसैले तिमी यो नियमलाई उल्लङ्घन नगर भनेर एउटा पिताले आफ्नो सन्तानलाई सम्झाउँछन्। र यति भनी यो धनुषप्रति आकर्षित यो शीर्षकको काव्य यहीँ सकिन्छ। त्यो त्यति बेलाको सामाजिक अवस्था कस्तो थियो र त्यो सामाजिक अवस्थाले, सामाजिक नियमले कर्णलाई कतिको प्रभाव पार्यो त्यो विषयमा यहाँ राख्न गएको छु। हस्तिनापुर राज्यमा कठोर त्यो बनेको थियो कानुन, जाति वर्ण व्यवस्थामा चलिरहेको सबैले यसै मानुन्। ब्राह्मण वेद शास्त्र अध्ययनमा, क्षेत्री राजपाठमा, वैश्य सूत अछुत जाति परे पाउनन् केही साथमा। हात हतियार छुने हक थियो राजकुलका जन, विभेद र अन्यायमा कर्ण दुखाउँथे त्यो मन। विद्रोहीको भावना जन्मेको थियो जाति प्रथा विरुद्ध, भीष्म पितामह मन्त्री विदुरसँग तत्पर गर्न युद्ध। भङ्ग हुने भयो परम्परा हाम्रो भीष्म विदुर पनि, सम्झाउन जान्छन् अधिरथ कहाँ सम्झाउ छोरा भनी। पुर्खाले त्यसै नियम बनाएनन् हाम्रो त्यो हितमा, नमाने राजाले दिन्छ फेरि दण्ड राख पुत्र सीमामा। स्वीकार गर्छन् कर्ण छुन अस्त्र मैले तबसम्ममा, बाध्यता नपरोस् यस्तो बिन्ती कुनै मैले जबसम्ममा। दान दिए यो वचन पुरा मैले अवश्य नै गर्नेछु, आरम्भ भयो दान गर्ने अध्याय दान दिएर मर्नेछु। अन्याय भएमा जातिको नाममा रोकिन्न म युक्तिले, उठाउँछु तब धनुष बाण मैले रोक्दैन केही शक्तिले। त्यति बेला हस्तिनापुर राज्य, त्यो राज्यमा एउटा कठोर कानुन थियो। त्यो राज्यमा वर्ण व्यवस्थामा चलिरहेको थियो। ब्राह्मणले ब्राह्मणको कर्तव्य गर्नुपर्ने, क्षेत्रीले क्षेत्रीको कर्तव्य पुरा गर्नुपर्ने र वैश्य र सूत अछुत जात मान्थे, तल्लो स्तरको जात मानिन्थे। वैश्यले चाहिँ व्यापार व्यवसाय गर्थे र सूत भनेकाले चाहिँ रथ हाँक्ने, रथ बनाउने, रथ मिलाउने र रथ हाँकेर जीवन आर्जन गर्थे।
र उनीहरूले जुन प्रकारको अधिकार ब्राह्मण र क्षेत्रीयले पाउँथे त्यस्तै प्रकारको अधिकार वैश्य र सूतले पाउँदैन थिए। र यो अन्याय देखेर उनी के चाहन्थे, समाजमा कर्मका आधारमा यदि कसैले सूत भएर पनि ऊ पढ्न चाहन्छ, वेद पाठ गर्न चाहन्छ भने ऊ ब्राह्मण बन्न सक्छ, उसले वेदको अध्ययन गर्न सक्छ, त्यो सोच उनको थियो। यदि कुनै ब्राह्मणले पनि रथ चलाउन इच्छा छ, रथ चलाउन जान्छ भने ऊ पनि सूत बन्छ। यो जात जन्म कुलमा वंशजमा लिँदैमा त्यो जात होइन, त्यो जात त्यो नै बन्छ भन्ने होइन भने त्यो मानसिकता उनमा थियो। र युद्धका लागि हात हतियार हुन्छ नि, अस्त्र शस्त्र धनुष बाण जति पनि, त्यो छुने अधिकार केवल राजकुमारहरूमा मात्र थियो। यदि राजकुमार र ब्राह्मण क्षेत्रीय बाहेक अरू कसैले छोयो भने त्यतिखेर अपराध बन्थ्यो, त्यो अपराध हुन्थ्यो र त्यसको लागि कठोर दण्ड सजाय पनि हुन्थ्यो। र कर्णले धनुष छोएको राज दरबारमा राजपरिवारमा चाहिँ सूचना पुग्यो र कर्ण यतिसम्म विद्रोही भइसकेका थिए कि उनी यदि मसँग लड्न आयो भने पितामह भीष्म र विदुरसँग पनि लड्न तयार छु भन्थे उनी। पितामह भीष्म जो संसारका एक महान योद्धा थिए, धनुर्धारी थिए, महारथी थिए र भीष्मको के एउटा सिद्धान्त थियो भन्दाखेरि हाम्रा पुर्खाले जे गरेका छन् उचित गरेका छन्। उनले यो जाति वर्ण व्यवस्था त्यत्तिकै बनाएका होइनन्, यो हाम्रो हितका लागि बनाएका हुन्, त्यसैले हामीले पालना गर्नुपर्छ र योलाई चाहिँ मैले टुटाउन दिन्न, यसलाई भङ्ग हुन दिन्न भन्छ। आज एक सुतले धनुष छोयो भने भोलि हजारौँले हजारौँले छुन खोज्छन् र एउटा सानो झिल्कोले पनि विस्फोटन हुन सक्छ भनेर उनी सम्झाउन जान्छन्। राजा अधिरथ कहाँ सम्झाउन जान्छन्, भन्छन् यो राज्यको परम्परा हो, त्यसैले तिमीले आफ्नो छोरालाई चाहिँ अबदेखि धनुष बाण नछौ भनेर उनलाई सम्झाउन पठाउँछन्। अनि आफ्नो पितालाई त्यसरी भनेको देख्दा कर्णले भन्छन्, यदि यस्तो भने म ठिक छ, म धनुष छुन्न, म बाण छुन्न, मैले अस्त्र छुन्न, मैले तबसम्म छुन्न जबसम्म जाति प्रथाको विरुद्धमा कुनै अन्याय हुन्न। यदि जाति प्रथाको विरुद्धमा तल्लो जातिलाई हेपियो, तल्लो जातिलाई अन्याय गर्यो भने तब म धनुष बाण उठाउँछु, त्यो धनुष बाण मैले उठाएँ भने संसारको कुनै पनि शक्तिले रोक्दैन भनेर भन्छन्। मैले यो दानै दिएँ हजुरलाई, म आजदेखि छुन्न, मेरो दान गर्ने आजदेखि अध्याय सुरु भयो, म आजदेखि दान दिएर सुरु गरेँ, आजदेखि दान दिएर नै मर्नेछु भन्छन्। यदि जातिको नाममा कसैले हेपियो तडपियो भने मैले यो नियम मान्दिनँ, यसको विरुद्ध म उड्नेछु भनेर उनले भन्छन्। स्वर्ण पुगेर यज्ञमा खेल्दा खेल्दै एकछिनमा रोके, देखेर ऋषिमुनि ब्राह्मण उनले गायत्री मन्त्र जपे। भन्न थाले रिसले ती ब्राह्मणहरू यज्ञ अछुत भयो, निज जातिले अशुद्ध पारेपछि बेला कहाँ पो रह्यो। भङ्ग भयो राज्यको नियम भन्दै भीष्मले पनि बोले, तातो पानी मुखमा हाली दण्ड दिने संवाद खोले। मागे साथ कर्णले पाण्डवसित मौन रहेर बसे, हामी पितामह विरुद्धमा जान्नौ सजाय नियम जे। आशा थियो कर्णमा पाण्डव केही बोल्छन् केही कुरा, सोचेको अधुरो नै भएर गयो खोल्छन् केही कुरा।
शकुनीका प्रभावले दुर्योधन निमे म यो मान्दिन, वेद पार गर्दैमा मृत्युदण्ड दिने यो कसरी म जान्दिन। यो घटनाले कर्णका मनमा घिरा पाण्डवमा बढेर बढ्यो केही समान भाव मनमा दुर्योधनका नेर। देखे कर्णले रिस पित्तमा साह्रै डराए थिए, स्वर्णलाई दण्ड दिन कर्णलाई बन्दी गराइदिए। राजसभामा लगेर दण्ड दिए निर्मम त्यो भावले, मागे गुहार पाएनन् साथ कसैको रोए नि अभावले। तातो तातो मुखमा हालिदिए कण्ठै रातो भएको, देखेर आफ्ना भाइको हालत यस्तो साह्रै सातो गएको। रोएर राधा दिरतका आँसु बगेका झरना झैँ, यस्तो घोर अन्याय देखेर त्यहाँ उठेर कर्ण अझै घोषणा गरे उठाउँछु धनुष रोक्दैन अब कसै, सामर्थ्य भए रोकेर देखाउन हो मान्दैन नियम कसै। जान्छु सिक्न धनुर्धार बन्नलाई गुरुको त्यो कुलमा, सर्वश्रेष्ठ बन्ने छु नि राधे कर्ण योद्धाको माहुलमा। प्रहार गर्ने छु मेरा ती प्रत्येक बाणले जाति वर्ण लक्ष्यमा, ल्याउँछु सुशासनको विधान मैले समताको पक्षमा। मेरो मार्गमा भीष्म विदुर आउन् कौरव अनि पाण्डव, रोक्ने छैन मेरो यात्रा परिवर्तन ल्याउँछु शासन अब। देह संस्कार गरे चिती स्वर्णको आज्ञा नै लिएर, पठाउँछिन् राधाले विद्या सिक्न आशिष नै दिएर। कर्णको भाइ राधाबाट जन्मेको स्वर्ण थियो। उनी एक दिन खेल्दा खेल्दै एउटा यज्ञमा पुग्छन् र यज्ञमा पुगेपछि त्यहाँ यज्ञ भइरहेको देखेर उनी जिज्ञासावश गायत्री मन्त्र जप्छन्। र जब उनी गायत्री मन्त्र जप्छन्, ब्राह्मणहरूले यज्ञ गरिरहेका हुन्छन् र उनीहरूले भन्छन् कि यहाँ आएर एउटा नीच जातिले आएर यहाँ वेद पाठ गरेको छ, यो हाम्रो यज्ञ अछुत भयो, यो यज्ञ भङ्ग भयो भनेर उनीहरू कराउन थाल्छन्। र भीष्मले भन्छन् कि राज्यको नियम भङ्ग भयो, त्यसैले नियम सबका लागि बराबर हुन्छ, नियमले कसैलाई पक्षपात गर्दैन, जे नियम छ त्यो पालना हुनुपर्छ भनेर भन्छन्। त्यसको दण्ड के थियो भन्दाखेरि पानी, तातो तातो पानी तताएर कण्ठमा हालेर उनलाई चाहिँ सजाय दिने त्यो सजाय थियो। र यो सजाय सुन्नासाथ कर्णले चाहिँ सबैसँग सहायता माग्छन्, तपाईँहरू बोल्नुहोस्, यो अन्याय हो, यो अन्याय हो भन्छन्। र कर्णले पाण्डवहरूसँग सहायता माग्छन्। त्यतिखेर उनी चाहिँ पाण्डवहरूसँग खेल्थे, हुर्कन्थे सानैमा, तर उनले भन्छन् कि तिमीहरू त केही बोल कि यो अन्याय हो भनेर, तिमीहरूले बोल्यौ भने भीष्मले मान्छन् कि भनेर उनले पाण्डवहरूसँग भन्छन्। त्यति बेला पाण्डवले भन्छन्, हामी हाम्रो पितामहको विरुद्ध जान सक्दैनौँ, नियम जे छ हाम्रो पितामहले जान्नुहुन्छ, त्यसको बारेमा हामी बोल्न चाहँदैनौँ भनेर पाण्डवले भन्छन्। त्यसपछि कर्णमा पाण्डवप्रति एउटा घृणाको भावना उत्पन्न हुन्छ। त्यो बेलादेखि उनीलाई वितृष्णा लाग्छ कि पाण्डव, उनको विचार पाण्डवसँग मिल्दैन। अनि के थियो भन्दाखेरि शकुनीलाई थाहा थियो। शकुनीलाई के थाहा थियो भन्दाखेरि यदि कर्ण यस हाम्रो पक्षमा आयो, अर्थात् दुर्योधनको पक्षमा आयो भने यो कर्णले 5 पाण्डवलाई पनि अधीनमा राख्न सक्छ, यो सामर्थ्य उनले देखेका थिए। त्यही भएर उनलाई भन्न पठाउँछन्, भान्जा यही मौका हो, जब मनुष्यको दुःख पर्छ नि त्यति बेला त्यसलाई सहायता गर्यो भने, जब समाजले एक्लाएको हुन्छ त्यति बेला सहायता गर्यो भने त्यो व्यक्तिले त्यो ऋणी भएर सधैँभरि स्मरण गर्छ। त्यसैले यही बेला हो, पितामा विरुद्ध बोल, यो मान्दिनँ भन भनेर शकुनीले भन्छ। त्यसपछि दुर्योधनले भन्छ, वेद पाठ गर्दैमा मृत्युदण्ड दिन्छ भने यो नियम म मान्दिनँ र यो नियम म जान्दा पनि जान्दिनँ भनेर भन्छ। त्यो भन्दाखेरि केही भए पनि बोल्नु बोल्यो भनेर उनलाई चाहिँ एउटा सम्मान भाव बढ्छ। र जब पितामह भीष्मले कर्णलाई देखे, उनलाई के थाहा थियो भन्दाखेरि जबसम्म यो छ नि तबसम्म यसलाई दण्ड दिन सकिँदैन भन्छ। त्यही भएर उनलाई चाहिँ बन्दी गराइदिन्छ, बन्दी गराएर मात्र यसलाई सजाय दिनुहुन्छ। र उनलाई राजसभामा लगेर पानीमा त्यो कण्ठमा तातो तातो पानी हालेर उनलाई सजाय दिन्छन्, सजाय सुनाउँछन्। र यो सजाय त्यो बेला राधा र अधिरथ निसहाय थिए, उनीहरू बोल्न सक्दैनथे कि यो राज्यको नियम हो, राजाहरूको विरुद्धमा हामी बोल्न सक्दैनौँ भनेर उनीहरू केही बोल्न सक्दैनन्। तर कर्णले चाहिँ अनि उनी त्यो बन्दीबाट मुक्त भएर उनी भन्छन्, घोषणा गर्छन्, मैले पहिले भनिसकेको थिएँ कि जाति प्रथाको आधारमा अन्याय भन्यो भने मलाई धनुष छुन कसैले पनि रोक्न सक्दैन भनेर उनले भन्छन् र उनले घोषणा गर्छन्, अब मैले धनुष उठाउँछु र यो जाति प्रथाको विरुद्ध मैले आफ्नो प्रत्येक बाण यो प्रथा विरुद्ध म चलाउनेछु भन्छन्। यदि कसैमा सामर्थ्य छ भने, कसैमा शक्ति छ भने देखाए हुन्छ, म धनुर्विद्या सिक्न जान्छु र संसारको एउटा सर्वश्रेष्ठ धनुर्धर राधे कर्ण बन्छु र म योद्धाको रूपमा हुन्छु। मेरो प्रत्येक बाण जातीय प्रथा विरुद्ध हुनेछ, मेरो लक्ष्य त्यो हुनेछ। अब मैले के ल्याउँछु भन्दाखेरि समानता आउनुपर्छ समाजमा, शासनमा समानता आउनुपर्छ, सबैले आफ्नो सामर्थ्य अनुसार गर्न पाउनुपर्छ। सूतले पनि वेद पढ्न पाउनुपर्छ, सूतले पनि धनुष छुन पाउनुपर्छ। आज मेरो भाइलाई एउटा वेद पढेको आधारमा यहाँ मृत्युदण्ड दिएको छ, त्यसको प्रतिकार मैले अवश्य लिनेछु भनेर भन्छन्। यदि मेरो मार्गमा पितामह भीष्म आउनुहुन्छ भने पनि, विदुर आउँछन् भने पनि, कौरव आउँछन् भने पनि, पाण्डव आउँछन् भने पनि म रोक्नेवाला छैन। मेरो सोच, मेरो यात्रा परिवर्तनको हो र यो परिवर्तन यात्रामा अब म लाग्छु र यसमा कसैले मलाई रोक्न सक्दैन भन्छन्। र उनको भाइ स्वर्ण थिए नि, स्वर्ण, उनी चाहिँ त्यस्तो सजाय पाएपछि उनी मर्छन् र उनको देह संस्कार गर्छन्। देह संस्कार गरिसकेपछि कर्ण चाहिँ आफ्नो माता राधा, जसले उनलाई पालेकी थिइन्, जसले उनलाई पालेको भएर उनी चाहिँ के भन्छन् भन्दाखेरि राधे भन्छन्, राधाको पुत्र राधे। हामी मनुष्यलाई, मानवलाई मनुष्य किन भनिन्छ? हामी मनुका वंशज हौँ, त्यही भएर मनुष्य भनिन्छ। त्यही भएर कर्णले के भन्छन्, म राधाको पुत्र राधे हुँ, राधे ए राधे कर्ण हुँ म भन्छन्। र उनी चाहिँ अब म मेरो जीवनको एकमात्र लक्ष्य हो कि म धनुर्विद्या सिक्छु र संसारमा एउटा नयाँ सोच ल्याउँछु भनेर उनी धनुर्विद्या सिक्न जान्छन्। र यति भने यो सामाजिक अवस्थाको शीर्षक काव्य यहीँ भइन्छ। शिक्षा सिक्छु, म धनुर्विद्या सिक्छु भनेर उनी त्यो शिक्षा सिक्नको लागि, विद्या सिक्नको लागि उनी घरबाट निस्कन्छन् शिक्षाको खोज। अत्यन्त कुशल गुरु द्रोणाचार्य सिकाउँथे ज्ञान, पाण्डव पनि कौरव शिष्यमाथि अर्जुनमा थियो ध्यान। साह्रै सिपालु थिए अर्जुन पनि अस्त्र शस्त्र चलाउन, पाण्डव पनि त्यसै कौरवले सक्दैनन् हटाउन। अद्भुत कला देखेर अर्जुनको प्रशंसा गर्न थाले, बन्नु पर्छ अर्जुन जस्तो सबले चेष्टा चाहिँ नछडे। हातमा धनुष लिएर आएरै पाउन शिक्षा भनी, स्वीकार्नु आचार्य शिक्षा पाउन परे चरणमा पनि। अर्जुनले गर्ने कला ती सबमा अभ्यस्त छु म पनि, बिन्ती नै कर्णले गरेर गुरुमा स्वीकार शिष्य मनी। मैले राजकुमार क्षेत्रीयलाई मात्रै दिन्छु नि ज्ञान, योग्य छैन नि जात यसैको कसै सुतपुत्र हौ मान। ईश्वरमा मिलाउने हुन्छ भन्थे बारी त्यो महात्मामा, देहैले जन्म लिन्छ वर्णमा प्रतिभाले आत्मामा। विश्वामित्र पनि क्षेत्रीय भइकन ब्रह्म ऋषि नै बने, क्षेत्रीय सरीका युद्ध लडेका परशुरामजी भने। यसैमा रिसाएर भीम भन्छन् आप जाऊ आयो जसरी, सुतलाई शिक्षा दिएर गुरुले पाप गर्थे कसरी। कर्ण जब शिक्षाको खोजीमा गएका थिए तब द्रोणाचार्यको आश्रम थियो, जहाँ उनले पञ्चपाण्डव र 100 कौरवलाई धनुर्विद्याको शिक्षा सिकाउँथे र विभिन्न अस्त्र शस्त्र चलाउन सिकाउँथे। र ती सबैभन्दा उनको प्रिय शिष्य चाहिँ अर्जुन थिए, किनकि अर्जुनमा एउटा सिक्ने प्रबल इच्छा थियो। अर्जुनको वीरता, अर्जुनको त्यो सामर्थ्य देखेर उनी प्रसन्न हुन्छन्। उनले भन्छन्, अब मैले मेरो सब शिक्षा, ममा भएको सबै शिक्षालाई यसलाई दिएर मैले यसलाई संसारको सर्वश्रेष्ठ धनुर्धर बनाउँछु र म सर्वश्रेष्ठ धनुर्धरको गुरु बन्न चाहन्छु भनेर उनले आफूले सोचेका हुन्छन्। र अर्जुनको शिक्षणको कलामा अर्जुनले एकदमै राम्रोसँग गरेको देखेर उनले भन्छन् नि, कक्षा कोठामा पनि कुनै विद्यार्थीले बढी जान्छ भने गुरुले भन्छन्, हेर फलानाले जस्तो तिमीहरू गर्नुपर्छ, बल्ल पो तिमीहरू मेरो शिष्य बन्छौ। हो त्यही अवस्था द्रोणाचार्यले भन्छन् पाण्डव र कौरवलाई, हेर तिमीहरू अर्जुन जस्तो बन्नुपर्छ मेरो शिष्य हुनको लागि, बल्ल पो तिमीहरूलाई म राम्रोसँग सिकाउँछु। त्यसैले अर्जुन जस्तो तिमीहरूले अर्जुनबाट धेरै कुरा सिक्नुपर्छ तिमीहरूले। हेर अर्जुनको लगाव कति छ, अर्जुनको सामर्थ्य कति छ। त्यही भएर यदि तिमीहरू मसँग राम्रोसँग ज्ञान सिक्न चाहन्छौ भने तिमीहरू पनि अर्जुन जस्तै बन्नुपर्छ, अर्जुनले सिक्ने कला जस्तै तिमीहरू पनि जान्नुपर्छ। र यो कुरा कर्णले लुकेर सुनिरहेका थिए र उनी त्यो भन्नासाथ उनले हेरिरहेका हुन्छन् अर्जुनले के के गरिरहेछन् त्यो सब हेरिरहेका हुन्छन्। उनले सोच्छन् यो त मलाई पनि आउँछ। अनि उनी हातमा धनुष लिएर आउँछन् र अगाडि नमन गर्छन् र मलाई पनि स्वीकार, हजुरको शिष्यमा स्वीकार गर्नुहोस् गुरुदेव भनेर भन्छन्। उनले भन्छन् अर्जुनले गर्ने हरेक कलामा म पनि अभ्यस्त छु, त्यसैले मलाई आफ्नो शिष्य मानेर स्वीकार गर्नुहोस् गुरुदेव, म शिक्षा पाउन चाहन्छु, म पनि योद्धा बन्न चाहन्छु भनेर भन्छन्। अनि द्रोणाचार्य भन्छन्, हेर मैले राजकुमार र क्षेत्रीयलाई मात्र ज्ञान दिन्छु, मैले तिमीलाई विद्या सिकाउन सक्दिनँ किनकि तिमी सूत जातका हो। यहाँ द्रोणाचार्यले उनलाई तिमी अयोग्य छैन भनेका छैनन्। यहाँ के भनेका छन्? तिमी सूत जातिका हो, के कसैको प्रतिभा वंशजको आधारमा निर्धारण हुन्छ? के कसैको प्रतिभा ऊ जन्मेको आधारमा उसको बन्छ? र उनले के भन्छन् भन्दाखेरि गुरुको वाणी, गुरु त्यो हो जसले आत्मालाई परमात्मासँग पुर्याउने एउटा माध्यम हो, सेतुको काम गर्छ भनेर मैले सुनेको थिएँ। अनि मेरो विचारमा जन्म, यो शरीरले जन्म जुनसुकै जातमा लिन्छ त्यो ठिक हो, जन्मले लिन्छ कुनै पनि वर्णमा, तर सामर्थ्यले प्रतिभाले आत्मामा लिन्छ। त्यसैले म जन्मले सुतपुतमा जन्म पनि मेरो आत्मामा क्षत्रिय जस्तो सामर्थ्य छ गुरुदेव, त्यसैले मलाई मेरो प्रतिभालाई देखेर, मेरो कौशललाई देखेर तपाईँले मलाई शिष्यमा स्वीकार गर्नुहोस् भन्छ। अनि उसले भन्छन्, विश्वामित्र जो क्षत्रिय कुलका थिए, विश्वामित्र क्षत्रियका भएर पनि उनी ब्रह्म ऋषिको उपाधि पाउन सक्छन् भने परशुराम जो ब्राह्मण थिए उनी ब्राह्मण भएर पनि क्षत्रियसँग क्षत्रिय जस्तै लड्न सक्छन् भने म एउटा सूत भएर क्षत्रिय जस्तै धनुर्धारी किन बन्न सक्दैन गुरुदेव, मलाई पनि हजुरको शिष्यमा स्वीकार गर्नुहोस् भनेर उनले द्रोणाचार्यसँग अनुरोध गर्छन्। र भीम यो सुनेपछि भीमले भन्छन्, तिमी जसरी आएका छौ त्यसरी जाऊ। एउटा सूतलाई शिक्षा दिएर, सूतलाई विद्या दिएर गुरुले किन पाप गर्नुहुन्छ? पाप गर्नुहुन्न गुरुले, पाप गर्नुहुन्न भनेर भन्छन्। केवल उनले भन्छन् शिक्षामा हक केवल राजकुमार र ब्राह्मण क्षेत्रमा छ, अन्यमा छैन भन्छ। र त्यसपछि कर्णले के भन्छ, पाउने शिक्षा छ अधिकार सबको ईश्वरको विधान, ब्राह्मण क्षत्रिय वैश्य सूत भनेर गर्छन् किन अपमान। यस्ता वचन सुनि चुनौती दिँदै भीमले पनि भने, फाल्छन् गदा कर्णका सामु शक्ति केही त भए। सामिप्यमा गदा आउँदा कवचै प्रकट हुन्छ जब, ठोकिएर कवच कुण्डलमा लुप्त हुन्छ नि तब। हेर्छन् सबै राजकुमार आश्चर्य पर्दै ती कर्णमाथि, आयो खोइ कसरी अभेद्य कवच सूत वर्णको छाती। द्रोणाचार्य भन्छन् यही कवचको साह्रै अहम रह्यो, त्यही अहङ्कारमा अर्जुनसँग तुलना गर्न आयो। धनुर्धारी बन्ने भए त ईश्वरले जन्माउँथे क्षत्रियमा, सारथी बन्ने कर्ममा तेरो जन्म भयो सुतमा। बिन्ती गर्छन् अनेक पटक उनी चरणमा परेर, दिनु पर्यो विद्या मलाई गुरुदेव शरणमा परेर। प्रण लिएको मैले अर्जुनलाई बनाउने सर्वश्रेष्ठ, सोध्छन् अर्जुनलाई बन्न तयार योद्धाहरूमा ज्येष्ठ। यस्ता कुरा सुनेर खुसी हुँदै भन्छन् अर्जुन पनि, सर्वश्रेष्ठ बनायो, सर्वश्रेष्ठ बनेर देखाउँछु सधैँ अभ्यास गर्छु भनी। एउटा वचन मैले पनि दिन्छु जानुभन्दा पहिले, भन्ने छैन दुनियाँले अर्जुन श्रेष्ठ रहन्छु म जहिले। प्रतिस्पर्धा गर्नुपर्छ मसँग यसले सिद्ध गर्न आफैले, संसारकै श्रेष्ठ धनुर्धर बन्ने प्रण गर्छु मैले। आचार्यले ज्ञान दिएनन् मलाई, मैले केही दिनेछु। हजुरका शिष्यहरूको युद्धमा सामर्थ्य नै खानेछु। यति भन्दै बिदाई भई गए त्यो गुरुकुलदेखि। खोज्दै गए अनेक गुरु कहाँ पाएनन् कोहीदेखि। उनले भन्छन्, शिक्षा पाउने सबको अधिकार छ, यो ईश्वरको विधान। यहाँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भने किन अपमान गर्छन् भनेर भन्छन्। अनि भीमलाई यो सुन्न साथ रिस उठ्छ र उनले भन्छन्, उनले चुनौती दिँदै भन्छन्, त धेरै बोलिरहेको छस्, तेरो के शक्ति रहेछ म हेर्छु, तँलाई तेरो सामर्थ्य के रहेछ, म अघिदेखि मेरो कौशलता, मेरो सामर्थ्य छ भन्दैछस्, ल कतिको सामर्थ्य रहेछ भनेर भीमले आफ्नो गदा, त्यो गदा हुन्छ नि, त्यो कर्णको कवचमा फाल्छन्, कर्णको छातीनिर फाल्छन्। जब त्यो गदा कर्णको छातीनिर जान्छ, जब कर्णको कवच कुण्डल प्रकट हुन्छ र कवच कुण्डल प्रकट हुन साथ त्यो अस्त्र लुप्त हुन्छ। त्यो अस्त्र त्यस्तो थियो कि त्यो कवच कुण्डल कस्तो थियो भन्दाखेरि जुनसुकै अस्त्र शस्त्र आए पनि लुप्त हुने त्यो कवच उनको देहमा थियो। र उनी राजकुमारहरूले जब कर्णको कवच देख्छन् तिनीहरू छक्क पर्छन्, अरे कवच कुण्डल त हामी जस्ता जातहरूमा पो आउनुपर्ने, यो अशुद्ध जातमा, यो शुद्ध जातमा कसरी आयो कवच कुण्डल, त्यही पनि यस्तो दिव्य स्वर्णयुक्त कवच कुण्डल कसरी आयो भन्छ। अनि द्रोणाचार्य भन्छन्, यो कवचको कुण्डलको कारणले घमण्ड रहेछ, त्यो भएर तिमी त्यही कवच कुण्डलको अहङ्कारले अर्जुनसँग तुलना गर्न आएको भनेर उनले भन्छन्। यदि तिमी धनुर्धर बन्ने भएको भए ईश्वरले तिमीलाई क्षेत्रीय कुलमा जन्माउँथे, आज तिमी सूत कुलमा छौ, किन छौ? तिमीलाई सूत कुलमा बसेपछि तिमी सूतले जे गरेको छ तिमी त्यो गर्नका लागि ईश्वरले तँलाई सूत पुत्रमा, सूत कुलमा जन्माएका हुन्, त्यसैले तैँले शिक्षा पाउन सक्दिनस्, हट नगर भन्छन्। उनी अनेक पटक अनेक पटक प्रत्येक पटक उनी शरणमा पर्छन्, मलाई केवल शिक्षा सिक्ने मन छ, मलाई केवल आफ्नो संसार समक्ष म ज्ञानको भोगो छु, मलाई शिक्षा दिनु पर्छ भन्छन्। र कर्णले अनेक पटक प्रत्येक पटक आग्रह गरिसकेपछि द्रोणाचार्यले भन्छन्, मैले अर्जुनलाई संसारको सर्वश्रेष्ठ धनुर्धर बनाउने प्रण लिएको छु, त्यसैले मैले तिमीलाई शिक्षा दिन सक्दिनँ, मेरो वचन छ। अनि उनले अर्जुनलाई हेरेर भन्छन्, अर्जुन तिमी संसारको सर्वश्रेष्ठ धनुर्धर बन्न तयार छौ भन्छन्। अर्जुनले भन्छन्, गुरुदेव म संसारको सर्वश्रेष्ठ धनुर्धर बनाएर देखाउँछु, म सधैँ अभ्यास गर्छु, यो मेरो वचन भयो भन्छ। अनि कर्णले त्यो कुरा सुनेपछि भन्छन्, ठिक छ, अर्जुनले एउटा वचन दियो, म पनि एउटा वचन दिन्छु कि जबसम्म म यो धरामा रहन्छु तबसम्म अर्जुनलाई सर्वश्रेष्ठ हुनै दिन्न, जबसम्म म धरतीमा रहन्छु तबसम्म अर्जुनलाई सर्वश्रेष्ठ कसैले भन्दैन। यसले आफूलाई सर्वश्रेष्ठ सिद्ध गर्नको लागि प्रत्येक पाइलामा मेरो प्रतिस्पर्धा गर्नुपर्छ। अब म के प्रण गर्छु भने म संसारको सर्वश्रेष्ठ धनुर्धर बन्छु। मलाई आचार्यले केही दिएनन्, तर म केही दिन्छु। आज तपाईँका जति पनि शिष्यहरू छन् नि, भविष्यमा तपाईँका शिष्यहरूको सामर्थ्य मैले खानेछु। तपाईँ द्रोणाचार्यका शिष्यहरूको सामर्थ्य यो राधे कर्णले खानेछ भनेर उनी त्यो आश्रमबाट विदाई भएर जान्छन्। र उनी अनेक पटक खोज्छन्, अनेक पटक अनेक गुरुसँग मलाई शिष्य बनाउनुहोस्, मलाई शिष्य बनाउनुहोस् भनेर खोज्छन्। तर उनले सत्य बोलेका थिए कि म सूत कुलको भनेर। तर समाजले सत्य बोल्नेलाई, सत्य बोल्ने मान्छे कहीँ टिक्दैन। सत्य बोल्नेलाई समाजले उनलाई शिक्षा दिएन। र त्यसपछि उनले सोचे, मैले सत्यलाई अँगालेको छु, मैले धर्मलाई अँगालेको छु। जब मैले धर्मलाई चयन गरेको छु, मलाई धर्म हाँक्ने समाज, धर्म हाँक्ने आचार्य, होइन धर्म हाँग्ने भने समाजका मानिसहरूले मलाई स्वीकार गरेन, मलाई शिक्षा दिएनन् भन्छन्। त्यसपछि चाहिँ उनी अब म कि त ब्राह्मण बनेर जान्छु कि त क्षत्रिय बनेर जान्छु भनेर उनी चाहिँ भन्छन्। र आजलाई चाहिँ कर्णको यति हो। र सारांशमा भन्नुपर्दा जन्मदै जो वरदानले जन्मेको छ त्यसलाई समाज जन्मदै बगे र समाजमा एउटा क्षेत्रीय कुलमा जन्मेको ऊ सूत कुलमा हुर्के र समाजमा जाति प्रथा थियो, जहाँ हात हतियार छुने शिक्षा पाउने हक केवल राजकुलका जन्ममा थियो। र त्यही कारणले गर्दाखेरि उनको भाइलाई वेद पढाएको आधारमा मृत्युदण्ड दियो र उनलाई पटक पटक समाजले प्रत्येक पटक उनलाई अपमान गरिरह्यो। उनलाई समाजले कहिले पनि भने कि त अयोग्य छैनस्, समाजले प्रत्येक पटक भन्यो त सूत कुलको होस्। प्रत्येक पटक मनुष्यको पहिचान समाजको त्यतिखेरको मानसिकता के थियो, मनुष्य जुन वर्णमा छ त्यही नै गर्नुपर्छ, अरू गऱ्यो भने अपराध बन्छ, त्यो सोच थियो। र उनी त्यो सोचलाई काट्न चाहन्थे। संसारमा समानता ल्याउनुपर्छ भन्ने उनको सोच थियो। त्यो कर्ण पात्र एउटा पात्र मात्र नभएर एउटा सोच हो। सोच कहिले पनि मर्दैन। सोच कर्ण हरेक युगमा जन्मन्छन्, कर्ण हरेक गल्ली गल्लीमा जन्मन्छन्, जसले आफ्नो सामर्थ्यलाई र त्यसको प्रतिभालाई समाजले स्वीकार गर्न सकिरहेको हुँदैन। जसको सामर्थ्य व्यवस्थाभन्दा बाहिरको हुन्छ त्यसलाई समाजले स्वीकार गर्दैन। त्यसैले व्यवस्थाभित्र भयो भने मात्र समाजले स्वीकार गर्छ। र जब मनुष्यलाई कसैको योग्यताप्रति खतरा लाग्छ तब त्यसलाई समाजले स्वीकार गर्दैन। जसको योग्यताले आफ्नो खतरा देख्छ, जसको सामर्थ्यले आफूलाई खतरा देख्छ र भने त्यस्तोलाई चाहिँ त्यो सामर्थ्यलाई, त्यो प्रतिभालाई समाजले स्वीकार गर्दैन। आज पनि कैयौँ सामर्थ्यवान छन्, सामर्थ्यवान कर्ण छन्, गाउँ घर गल्ली गल्लीमा छन्। तिनीहरूको पहिचानलाई न सरकारले न राज्यले स्वीकार गरेको छ, न समाजले स्वीकार गरेको छ। उनीहरू दुर्गम क्षेत्रमा छन्, पिछडिएको क्षेत्रमा छन्। र यो कर्ण, यो महाभारत द्वापर युगमा मात्र होइन, प्रत्येक युगमा जन्मन्छ। महाभारत प्रत्येक घरमा हुन्छ, महाभारत प्रत्येक समाजमा हुन्छ। र आजलाई यो कर्णायनको प्रवचन सत्सङ्ग गर्ने मेरो यही समापन भएको छ। समय अवधि सकेको छ। सबैको दिन सफल होस्। तपाईँ सम्पूर्ण एउटा बाल प्रतिभालाई सम्मान गरेर आउनुभएको छ। तपाईँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु, किनभने तपाईँहरूले मलाई कर्ण बन्न दिनु, कर्णलाई जस्तै त्यो आवाज गर्न दिनुभएको छैन। तपाईँहरूले एउटा मेरो प्रतिभालाई सम्मान गर्नुभएको छ। तपाईँले यो सोच्नु भएन कि एउटा प्रवचन गर्ने, प्रवचन गर्नको लागि तपाईँले केही भन्नु भएन, संस्कृतमा पढेको हुनु पर्यो कि त ब्राह्मण हुनु पर्यो, तपाईँले भन्नु भएन। तपाईँले के भन्नुभयो? तपाईँले केवल मेरो प्रतिभा देख्नुभयो र मलाई विराजमान गर्नुभयो। त्यसैले समाज र यो सोच कर्णको थियो र यो सोच आज समाजमा बिस्तारै बिस्तारै फैलिरहेको छ। राधे राधे। सबैको दिन शुभ रहोस्।